चारवटा पाँचवटा दबाई खाँदैछु कि साथीहरू, दबाई खाएपछि कस्तो निन्द्रा लाग्छ। रेडी गरेको भिडियो आउँछ, त्यसपछिबाट मुकबाङ आउन सक्छ है। सिलौटामा पिसेको टेस्ट नै फाल्टै हुन्छ नि त। तेरिका। ओ साथीहरू, हेलो, मेरो किचनमा हजुरहरूलाई स्वागत छ। हेलो my YouTube family, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new भ्लगको साथमा हजुरहरूको सामु आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। यति भन्दै नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि बिहानभरिको मेरो सब्जीमा लाउने कामहरू मैले गरिसकेँ। अनि अब चाहिँ मैले खानापिना पकाएर खानुपर्ने हुन्छ। अनि आज मेरो किचनमा के पाक्दैछ त हेर्नुहोला साथीहरू। अनि अब चाहिँ मैले चाहिँ यहाँनिर मलाई चाहिँ फेरि पनि कोसेली आएको छ। कोसेली का अब के भन्दाखेरि यो चाहिँ रजली दाल रहेको छ। घरमै यो त पिसेर पनि ल्याइदिनु भएको छ। यो चाहिँ मेरो ठुलो मम्मी सासूले ल्याइदिनु भएको हो। यहाँ घर परतिर हुनुहुन्छ नि त, अनि उहाँले ल्याइदिनु भएको। अनि त्यही भएर यो पकाउने। अनि स्पेसली अस्ति स्पेसली छ मसँग, अस्ति मैले पाहुना खुवाउँदाखेरि अब धेर हुन्छ भनेर राखेको थिएँ नि त। के राखेको थिएँ भन्दाखेरि, वाह, यस, सुँगुरको मासु साथीहरू। आज चाहिँ मैले सुँगुरको मासु, यो चाहिँ लोकल हो, गाउँमै काटेको, अनि गाउँकै पिसेर जाँतोमा पिसेको रजली दाल, अनि गाउँकै चामल। अस्ति मलाई माइतीहरूले, अस्ति माइतीबाट आएको चामल पनि छ नि त। अनि यहाँनिर फेरि काकी सासूले पनि मलाई चाहिँ, हाम्रो चाहिँ कस्तो हुन्छ भने गाउँमा अब नयाँ कुटन, अब हामी त खेती छैन नि त, अनि नयाँ कुटेको चामल पनि ल्याइदिनुहुन्छ, अनि नयाँ दाल पनि ल्याइदिनुहुन्छ। अनि म चाहिँ कति भाग्यमानी बुहारी परेँ अरे क्या, नयाँ धानको चामल खानु पाउँछु, नयाँ दाल खान पाउँछु, उहाँहरूको माया होइन। सो त्यही भएर आज म पकाउन गइरहेको छु दाल अनि मासु। वा, यो चाहिँ साथी हो, मैले पकाएर खानुपर्ने हुन्छ। ल, let's go, अब पकाउन सुरु गरौँ है त। Let's go साथीहरू, हेलो, मेरो किचनमा हजुरहरूलाई स्वागत छ। यस्तै छ होइन मेरो किचन। अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ भनेदेखि दाल पकाउनु पर्ने हुन्छ अरे क्या। नो, यस, म एकैचोटि झानेर पकाउँछु। झानेर पकाउने हो, झानेर पकाउने हो। अनि आज चाहिँ मजाले पकाउने अनि आनन्दले खाने हो। आज चाहिँ शनिबार हो साथीहरू, अनि त्यही भएर बिहान पानी लाउने काम भइहाल्यो सब्जीमा। अनि यसो अब काम के रह्यो भन्दाखेरि, oh my God, धेरै छ ल। पकाएर खाने। कस्तो कञ्चन मजाले जाँतोमा पिस्नु भएको रहेछ क्या। एकजनालाई त हो, थोरै पकाए पनि धेर भइहाल्छ। म यति पकाउँछु, यति एक मुठी। अब यसलाई चाहिँ मजाले प्याकिङ गरेर राख्नुपर्ने हुन्छ साथीहरू। अनि हेर्नुहोला आज म के के बनाएर कसो कसो ताल पऱ्यो भने म मुकबाङ पनि भिडियो पनि सायद बनाउँछु कि। यो पकाएको चाहिँ फाल्टै भिडियो हुन्छ, यदि मुकबाङ आइहाल्यो भने पनि फाल्टै आउँछ है साथीहरू। दालमा चाहिँ साथीहरू म लसुन, आज चाहिँ लसुन मात्रै झान्नु पर्यो। थोड़ा सा ओइल लगाना पड़ता है अरे क्या। हमारा हिंदी बहुत अच्छा है रे बबुआ, क्या बोलता है रे अरे क्या। म चाहिँ पिलित्त परेर आइराखेको होला, मुख मात्रै धोएको छ, केही लगाएको छैन, मुख मात्रै धोइया छ। खरिएछ है। लसुनको खुसबु, वाह रे वाह। यसमा लगाइदिने हो बेसार। तिम्रो माया सय भए। धेर नपकाउँ, म एकजना त हो, थोरै चटक्क बनाएर खाने हो। अब चाहिँ यहाँनिर ठ्याक्क बिर्को लगाइदिनु पर्ने हुन्छ अनि रेडी हुन्छ। अब सिटी स्वाइँ स्वाइँ लागिहाल्छ एकैछिनमा। फेरि दाल मैले बसालिसकेँ साथीहरू। अब चामल भिजाएर राख्छु म। चामल पनि यो टोक्रीमा भिजाइराख्नु पर्यो। ए साथीहरू, अब यो खाना पनि भरे धेर हुन्छ, गाह्रो छ जिन्दगानी। एक त थोरै पकाउँ आँखा लाग्दैन, अलिक धेर हालौँ धेर हुन्छ। यो रेडी भयो। अब मासु काट्नुपर्ने हुन्छ। मासु चाहिँ मैले काट्नुपर्ने हुन्छ, तर यहाँनिर मासु काटेको पनि भिडियो बनाउनु पर्ने हुन्छ। मैले गाउँको अर्ग्यानिक मासु मैले काट्नुपर्ने हुन्छ, तर काट्ने भएका पारा जानिँदैन होला। तेरिका। कति बिजोकले भिडियो बनाएको छु। क्यामेरा मैले कता कता राखेको छ होइन साथी हो, गाह्रो हुन्छ नि, गाह्रो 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 गाह्रो, बहुत गाह्रो। मेरो काट्नेलाई दाउ भन्छ। हजुरहरू कतिले चिन्नुहुन्छ होला सायद। ओहो हो हो हो। यता सिटी पनि लाग्दैछ, कुकरको सिटीले मलाई गिदी गर्दैछन्। ए तेरिका, यत्तिकै चाहिँ हुनुपर्छ है। मान्छे भएपछि हरेक कुरामा पर्फेक्ट अरे क्या। यो दुब्लो मासु चाहिँ मलाई अलिक मसिनो मसिनो मनपर्छ क्या, किनभने मजाले खरिन्छ नि त। यत्तिकै यसलाई त यता राख्नु पर्यो। यो यसको त मासी हुन्छ कि हुँदैन हौ? हुन्छ कि क्या हौ? सुँगुरको हड्डीभित्रको मासी, यसलाई चाहिँ जोगाएर निकाल्नु पर्ने हुन्छ। यहाँनिर यहाँभित्र मासी छ गाइज, मासी मासी छ, मासी मासी भरे गरेर तानेर खानुपर्ने हुन्छ। कति नाटक चाहिँ नगर हेरे क्या। एक समयमा मैले जेठाजुहरूकोमा कुखुरा पनि काटिदिएको नि त, त्यही भएर ब्रोइलर कुखुरा पनि मार्नु पनि आउँछ, बनाउनु पनि आउँछ। ओइ के झरो, अनि त्यहाँबाट पिस पार्नु पनि आउँछ। मान्छे भएपछि हरेक कुरा चाहिँ गरिराख्नुपर्छ अरे क्या। कतिखेर कहाँ आवश्यकता पर्छ भन्ने कुरा थाहा हुँदैन। सो त्यही भएर हरेक कुरामा पर्फेक्ट अरे क्या हुनु चाहिँ पर्छ भन्ने चाहिँ मेरो अलिकति गफ नै भयो यो चाहिँ है। साथीहरूलाई यसो गफ दिएको नि, अब के कुरा गर्नु होइन। यहाँ यी मासु काट्दैछु अहिले, मासु सँगसँगै एकछिनमा हात पनि काट्नु बेर लाउँदिनँ, धेर गफ हाँक्यो भने। यसलाई चाहिँ यसरी हेरेर काट्नुपर्ने हुन्छ। वाउ, बोसो। यसलाई त यत्तिकै पो हान्नु पर्ला जस्तो छ त अरे क्या। कुन तरिकाले यसलाई बनाएर खाउँ? ए, धेर ज्यादा सोच्नु हुँदैन। यो बोसोको पिस चाहिँ ठुल्ठुलो बनाइदिने, भरे झ्वाम झ्वाम खानु पर्यो नि त होइन। बोसो गाइज, बोसो।
बोसो मासु बोसो। ल, मेरो मासु काट्ने काम पनि फिनिस भयो। अनि अब मासु काटेर मात्रै भएन, यसरी अचानक पनि सफा गरेर राख्नुपर्ने हुन्छ। गाह्रो पो छ त, त्यही भएर हरेक कुरा गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। यति भएपछि चिल्लो भयो। ल साथीहरू, मैले चाहिँ मासु काटेर पनि धोइसकिसकेँ। अनि यो चाहिँ एक्लैलाई त धेर हुन्छ नि त। अनि यो मासु चाहिँ अब म खारेर राख्छु। खारेर राखेपछि चाहिँ थोरै थोरै यसो के केसँग मिसाएर खाँदै गर्नुपर्छ नि त, होइन? अनि यता मेरो दाल पाकिसक्यो। दाल पाक्यो गाइज। अब यसमा चाहिँ मैले कन्ती बसाएर मिट पकाउनु पर्ने हुन्छ, मिट। फेरि मासु पकाउनतर्फ लाग्नेछौँ। तेजपत्ता साथीहरू। अब चाहिँ सुँगुरको मासु पकाउनेतर्फ लागेँ म। अब यो पकाउँदै अनि भात खाना पनि बसाउँछु। अब तेल लगाएर हल्का जिरा उयोहरू झान्ने, यसलाई खारेर राख्ने क्या साथीहरू। त्यही भएर मासु मलाई धेर हुन्छ अनि खारेर राख्छु। खारेर राखेपछि त सागमा के केमा यसो मिसाएर खाँदा भयो नि त, होइन? अनि मेरो दाल भयो डन। अब सब्जी म बनाउँदैछु। मसला पिस्नु पर्दैन साथीहरू, मसला अलरेडी पिसेको छ। टमाटर चाहिँ काटिराख्नु पर्यो, टमाटर, प्याज, अदुवा लसुन त पिस्नु पर्दैन, अस्ति नै टन्नै पिसेको छ। फ्रिजमा राखेपछि बिग्रिँदैन नि त। सो त्यही भएर अदुवा लसुन जिराको पेस्ट चाहिँ अस्ति नै पिसिराखेको छ। अनि पिसिराख्यो भने सजिलो हुन्छ नि त। त्यही भएर हो साथीहरू। म चाहिँ पाँच फोरन फुराउँदैछु। अनि यसमा म लाउँछु तेजपत्ता। मुख धोएर चिपस्टिक नलगाएको खस्रो ओठ देखिरहेछ, आफैलाई पनि फिल भइरहेछ। अब यसलाई चाहिँ मजाले मिक्स गरेर पुरा खर्याउने, अनि त्यहाँबाट मजाले पकाएर खाने हो आनन्दले। म कति ठुलो बोल्छु र पनि सानो स्वर सुनिन्छ हौ मेरो त। माइक युज गर्दा पनि सानो सुन्छ। दिमाग खराब। हल्दी, हल्दी। गर्छ कि क्या हो? ल। मासु पकाउँदैछु, यतिको छ। अब यसलाई चाहिँ छोप्दै मजाले बनाउने हो। ल साथीहरू, मेरो चाहिँ खाना पनि पाकिसक्यो। अब म चाहिँ टमाटर पोल्दैछु। अनि यो टमाटर चाहिँ के को लागि भन्नुहुन्छ भने अफकोर्स अचारै खानको लागि, थाहा छ तपाईँहरू सबैजनालाई, होइन? म चाहिँ अनि आज चाहिँ के को अचार बनाउँदैछु भने यो टमाटर पोलेर सुँगुरको मासु मेरो पाक्दैछ, सक्नुहुन्छ। 1 2 3 4 5 6 7 वटा अकबरे हालेर के को चाहिँ अचार बनाएर खाँदैछु आज म भने मुलाको। यो अब किम्ची होइन, यो चाहिँ थेप्ची अचार हो। किम्ची नो किम्ची, थेप्ची अचार हो। यो चाहिँ सिलौटामा थ्यास थ्यास गरेर यसरी बनाएको छु। यसमा चाहिँ अब टक्क यो मिक्स गरेर मजाले खानु मन लाग्यो क्या यस्तो खालको अचार। सो त्यही भएर साथीहरू, यहाँ मेरो टमाटर अब यसलाई पकाएपछि पाकिसकेपछि मजाले यसलाई पिसेर त्यहाँ मल्नुपर्ने हुन्छ। साथीहरू, म चाहिँ खोर्सानी पिस्दैछु अचार। तपाईँहरूले देख्न सक्नुहुन्छ होला साथीहरू, मैले चाहिँ अचार पिस्दैछु। धेरै होइन, 7वटा 8वटा जस्तो अकबरे खोर्सानी लगाएर मजाले यसरी पिस्नुपर्ने हुन्छ। सिलौटामा पिसेको टेस्ट नै फाल्टै हुन्छ नि त, त्यही भएर मलाई चाहिँ सिलौटोको अचार मनपर्छ, सिलौटो। अब यहीँनिर मुला लगाइदिने हो। अप्ठ्यारो पो हुँदो रहेछ, यसरी मलिदिनुपर्छ क्या। अचार पनि कति धेर भएछ हौ, म त सानो आँखा एकचोटि। मुलाको अचार रेडी भयो। कहिलेकाहीँ चाहिँ यसरी पनि खानु मन लाग्छ क्या, उहिलेको पर्यो नि त। उहिलेको भन्दाखेरि कति उहिलेको भन्नुहुन्छ होला। यत्तिको अचार खानेसम्मको चाहिँ भइएको थियो साथी हो। वाउ, मुलाको अचार रेडी भयो मेरो, मैले बनाएको मुलाको अचार। ल साथीहरू, मेरो चाहिँ के के पाक्यो भन्दाखेरिमा यहाँ रहेको छ खाना, अनि दाल, मुलाको चटनी, यो रेडी भइसक्यो। अनि यो मैले चाहिँ सुँगुरको मासुमा यो ब्रोकौली पनि लाउने भएँ। अनि मैले मासु चाहिँ यति खारेर निकालेर राखेको छु। अनि यति चाहिँ मैले पकाएँ। यसमा चाहिँ अब कोपी मिसाउनु पर्ने हुन्छ, यसमा चाहिँ ब्रोकौली मिसाउनु पर्ने हुन्छ साथी हो। त्यसो सब्जी यहाँ अलिक मसला पाएको छैन नि त, मसला टक्क तेलले छोड्नु थालेपछि, तेल छोड्नु थालेपछि चाहिँ मसला पाकेको हुन्छ क्या मजाले, नत्र भने फेरि यसको नमिठो खुसबु आउँछ। मसला नपाकेपछि त काँचो काँचो मसलाको खुसबु आउँछ, त्यही भएर तेल छोड्नु थालेपछि चाहिँ मजाले पाकेको हुन्छ। ल साथीहरू, मेरो चाहिँ मुकबाङको लागि सेट रेडी भयो। यो चाहिँ म लाँदैछु। फर्स्टमा मुकबाङ होइन, रेडी गरेको भिडियो आउँछ, त्यसपछिबाट मुकबाङ आउनु सक्छ है। टक्कसँगले रेडी भयो साथीहरू। अनि त्यहाँबाट यो अब यति खाएपछि चाहिँ यो चाहिँ राति यता घाम डुब्न लाग्यो नि त, अनि अनुहारमा पुरै घाम आएको रहेछ। सो let's see video के कस्तो आएको छ है त। अनि मैले चाहिँ यो तरुल खाँदै अब भिडियो एन्ड गर्नुपर्ने हुन्छ आजको मेरो भिडियो। यो चाहिँ बिहान मैले सुँगुरको मासु पकाएर खाएको भिडियोमा प्लस गर्ने हो नि त। अनि खानासाना खाएर सुती उठी गरेरिकन खोकीको दबाई चारवटा पाँचवटा दबाई खाँदैछु कि साथीहरू। दबाई खाएपछि कस्तो निन्द्रा लाग्छ, अनि त्यही भएर मस्त भात खाएर सुतिदिएँ। अनि सुतेपछि उठेर यहाँनिर फेरि यो बनतरुल हिजै किनेको मैले, बिहान खानु भनेको पनि बिहान पनि भ्याइनँ। सो अनि अहिले बेलुकी चियासँग खाँदैछु म। यहाँ बाटोमा चुङ्गी खेल्दैछ, त्यही भएर हल्ला छ साथीहरू, हल्ला चाहिँ इग्नोर गर्नु भएन। यहाँ मेरो बहिनीहरू पनि आइरहेको छ। बहिनीले चाहिँ नानीहरूको लागि चाउचाउ उमालिदिँदैछ नि त। अनि अब म चाहिँ यति ठक्क खाइसकेपछि भिडियो एन्ड गर्ने हो। अनि अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। कसको फेभरेट हो यो चाहिँ बनतरुल चाहिँ? मलाई चाहिँ मनपर्छ क्या। यो त अर्ग्यानिक हो नि त, गाउँमा, ए तरिका जङ्गलमा हुन्छ नि त। अनि यो प्योर अर्ग्यानिक हो। अनि ढुङ्गाहरू भित्र फलेको हुन्छ नि त, खन्नु पनि साह्रो हुन्छ। अनि त्यही भएर महँगो। मैले चाहिँ आधी केजीलाई 75 रुपियाँमा किनेको। अनि यमी। अनि यहाँ चाहिँ शनिबार भएको कारणले ज्यादा हल्ला छ। पूजा खाना गर्न के राखिदिनु? त्यो चाहिँ नानीलाई चाउचाउ बनाइदिँदैछ नि त। अनि केटाकेटी यहाँ अगाडि चुङ्गी खेल्दैछ, ब्याडमिन्टन खेल्दैछ, अनि हल्ला छ हल्ला। मिठो रहेछ। ल साथीहरू, ज्यादा हल्ला भयो, अब म चाहिँ यो भिडियो चाहिँ यहाँ इन्ड गर्छु। I hope हजुरहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। यति भन्दै म फेरि भोलि यस्तै भिडियोको साथमा हजुरहरूको सामुन्ने उपस्थित हुन्छु भन्दै, love you all my YouTube family, bye bye.